खासमा आज हामीले लिम्बुवान स्प्रिङ मुभमेन्टलाई उचाइ दिनको लागि अनसन कार्यक्रममा जाने साथी योद्धा साथीहरूलाई हामीले चिनारी दिनको निम्ति आज हामीले एउटा पत्रकार सम्मेलन गरेका थियौँ। खासमा लिम्बुवान स्प्रिङ आन्दोलन भनेको युवा पुस्ताले चलाएको नयाँ चेतनाको प्रयोग र लिम्बुवान प्राप्ति र लिम्बुवान विरासतका निम्ति चालिएको एउटा महान आन्दोलन हो।
अनसनको लागि त यो लिम्बन प्राप्तिको लागि एउटै चाहना त्यही हो नि,
अब त्यो अनसन गर्दै आउँछ त?
आउन सक्छ, आउँदैन भन्ने छैन।
त मेरो मन तन सबैबाट नै म लिम्बुवान प्राप्तिको लागि चाहिँ एकदम तयार छु हैन। हामीले त अब कसैको तपाईँको एउटा राज्यमा बसिसकेपछि कसैको मन हानि गर्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ अब एउटा कसैले बिजनेस गरेको छ हैन, उसको लागि कुनै पनि हानि गर्ने हामीलाई त एकदमै शान्त स्वभावको अनसनको लागि चाहिँ गइरहेको छौँ हैन। त्यसले चाहिँ कुनै पनि नेपाल अधिराज्यभरिको कुनै पनि चाहिँ जनतालाई चाहिँ असर गर्दैन हैन।
अहिले मेरो अगाडि देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ लिम्बुवान स्प्रिङ आन्दोलनका अभियन्ता। उहाँलाई सर्वप्रथम म यो लिम्बुवान अभियानको विषयमा अभियन्तालाई केही प्रश्न गर्न चाहन्छु। उहाँ हुनुहुन्छ टङ्क सेटलिङ लिम्बू। यहाँलाई स्वागत छ।
Thank you very much, धन्यवाद।
हजुर, तपाईँहरूले चाहिँ यो लिम्बुवान स्प्रिङ आन्दोलनको आज प्रेस मिट सम्पन्न गर्नुभयो र तपाईँहरूले त्यसको उद्देश्यबारे पनि स्पष्ट गर्नुभयो। अलिकति हाम्रो दर्शकवृन्दहरूलाई र हाम्रो आन्दोलनको विषयमा थोरै यो स्प्रिङ आन्दोलन भनेको के हो, लिम्बुवान स्प्रिङ आन्दोलन भनेको के हो र किन गरिरहनु भएको छ?
खासमा आज हामीले लिम्बुवान स्प्रिङ मुभमेन्टलाई उचाइ दिनको लागि अनसन कार्यक्रममा जाने साथी योद्धा साथीहरूलाई हामीले चिनारी दिनको निम्ति आज हामीले एउटा पत्रकार सम्मेलन गरेका थियौँ। खासमा लिम्बुवान स्प्रिङ आन्दोलन भनेको युवा पुस्ताले चलाएको नयाँ चेतनाको प्रयोग र लिम्बुवान प्राप्ति र लिम्बुवान विरासतका निम्ति चालिएको एउटा महान आन्दोलन हो। यो आन्दोलनमा तपाईँ हामी सबै एउटा अभियन्ता योद्धा हौँ भन्ने हाम्रो बुझाइ छ। हामी लिम्बुवान विरासत र लिम्बुवान प्राप्तिको लागि जुनसुकै चरणको कार्यक्रमहरू, जुनसुकै खालको त्याग र बलिदान दिन तयार एउटा योद्धाहरूको यो एउटा क्रान्तिकारी योद्धाहरूको एउटा समूह हो र यो विचारलाई लिम्बुवानमा स्थापित गर्नको लागि अगाडि बढिरहेको एउटा आन्दोलनको नाम लिम्बुवान स्प्रिङ आन्दोलन हो।
हजुर, अब तपाईँहरूले यो अनसनको लागि चाहिँ तयारीको साथ पठाउनु भएको छ। अनसनले चाहिँ नेपालको पूर्वी क्षेत्र जो लिम्बुवान भनिन्छ, लिम्बुवान चाहिँ अब नामेट गर्न खोजिएको छ, जस्तै कोशी राख्ने भन्ने धेरै चाहिँ हदसम्म कुरा आइसकेको छ। यो अनसनले त्यसलाई चाहिँ के रोक्न मद्दत गर्ने हो कि या लिम्बुवानलाई राख्ने नाम राख्ने हो कि के हो त्यसको
हामीले दुईटै कुरा गर्छौँ। जस्तो लिम्बुवान प्रदेश नम्बर 1 लाई पहिचान विहीन नाम दिन उत्प्रेरित एउटा जमात छ जो अहिले यो राज्य सत्तामा छन्, उनीहरूको विरुद्धमा र लिम्बुवान नामाकरण गर्न र लिम्बुवान स्वशासन र स्वायत्तता प्राप्तिका निम्ति यो आन्दोलन केन्द्रित हुनेछ। यो आन्दोलन त्यसैले दुवै का निम्ति हो।
हुनेछ? हस् त, धन्यवाद तपाईँलाई।
Thank you very much.
Limbuwan spring आन्दोलनको लागि अनसनकारी अथवा अनसनमा सहभागी हुनको लागि जाँदै हुनुहुन्छ। अहिले मेरो जुन लाइनमा आइरहनु भएको छ उहाँसँग केही विचार लिने तर्खरमा छु। सर्वप्रथम यहाँको आफ्नो परिचय राखिदिनुहोस्।
सेवारो नमस्ते, म सौजन सुब्बा।
हजुर सौजनजी, तपाईँ चाहिँ यो अनसनकारी जो लिम्बुवान स्प्रिङ मुभमेन्ट भन्छ होइन अङ्ग्रेजीमा, यसको लागि चाहिँ किन तपाईँ अनसनकारीको लागि चाहिँ तयारी हुनुभयो?
अनसनको लागि त यो लिम्बन प्राप्तिको लागि एउटै चाहना त्यही हो नि,
अब त्यो अनसन गर्दै आउँछ त?
आउन सक्छ, आउँदैन भन्ने छैन।
के हो त त्यो आउनुपर्ने चाहिँ तपाईँले?
लिम्बन प्राप्तिको लागि नै हो हाम्रो अनसन। र अब पछिल्लो समय स्प्रिङ आन्दोलनको जुन डिजाइन भयो नेपालमा चाहिँ लिम्बन आन्दोलन अलिकति धर्माइरहेको थियो नि। लिम्बन आन्दोलन नै अलिकति विकल्प खोजिराखेको बेलामा चाहिँ एउटा स्प्रिङ रेभोल्युसनको एउटा जुन डिजाइन भयो, हामी यस्तो युवाहरू लाखौँ लिम्बन प्रेमी युवाहरू, त्यो यो पार्टी त्यो पार्टीको भन्ने त्यो सवाल भएन, तर स्वत स्फूर्त कसले लिम्बन जान्छ भन्ने एउटा जमातलाई चाहिँ नि एकै ठाउँमा राखेर आन्दोलन जुन डिजाइन भयो त्यही अनुसार म पनि इन्भल्भ भएँ, म पनि सहभागी भयो।
हजुर
र मेरो त एउटै चाहना हो, लिम्बुवान प्राप्ति।
जस अनसन गरेपछि आउँछ भन्ने सोच्नुहुन्छ?
अब कसैले गोल खेल्न गएपछि म जितेर आउँछु भन्ने हुन्छ, अब हार्नु जित्नु त पछि समयले भन्ने कुरा हो। अब हामी यहाँ काठमाडौँदेखि विराटनगर जान हामी जित्नको लागि गएको।
जितको शुभकामना छ तपाईँलाई, धन्यवाद।
धन्यवाद।
म यो लिम्बुवान अनसनकारी जो लिम्बुवान स्प्रिङ मुभमेन्टसँग सम्बन्धित चार अनसनकारीसँग चाहिँ उहाँहरूको विचार लिने क्रममा छु र मेरो अगाडि देखिरहनु भएको छ, यहाँको परिचय पाउँ।
सेवारो जय लिम्बुवान, मेरो नाम सुन्दर लाल तिमसे।
हजुर, अब तपाईँ आज यो प्रेस मिटमा चाहिँ एकदमै लिम्बुवानको गर्विलो खदा बोकेर चाहिँ उभिरहनु भएको छ होइन? तपाईँलाई लाग्छ कि लिम्बुवान आउँछ?
यो यस्तो लिम्बुवान आउँछ आउँदैन भन्ने कुरा सुरुमा जस्तै डरे आगो बल्दैमा त डरेर लाग्दैन नि त। जब आगो बलिसकेपछि त लाइटर पार्दैमा डरेर लाग्दैन, बलिसकेपछि त झोसे पनि लाग्ने हो। जस्तै हाम्रो चाहिँ प्रयास चाहिँ के हो भने त्यसलाई चाहिँ झोस्ने हो क्या, हामीले आगो लाउने प्रयास मात्र गर्ने हामीले। त्यसपछि आगो लाउँदै जाँदाखेरि त्यो बल्न पनि सक्छ, नबल्न पनि सक्छ।
अब त्यो नबलोस् भनेर त जानु खोज्नु भएको होइन होला नि।
होइन, हामी चाहिँ कस्तो भने हाम्रो पुर्खाले हिजो राखेको, हाम्रो पुर्खाले लडेको एउटा भूमिको नाम, हामीले चाहिँ त्यसलाई चाहिँ फेरि त्यो भूमिको नामै रहोस् भन्ने, प्रदेश नम्बर 1 को नाम रहोस् भन्ने धारणाले हामी अनसन बस्न गयो।
अब तपाईँहरूको अनसनले चाहिँ भोलि अन्य यो प्रदेशको नाम अन्य नामाकरण गर्न लागि को छ, त्यो रोकिन्छ त?
यस्तो हुन्छ, नरोके पनि यस्तो हुन्छ, रोकिन्छ भन्ने नै छैन, नरोकिन पनि सक्छ। तर हामीले जस्तो कुनै गेममा जाँदाखेरि हामी हारिन्छ भन्ने ग्यारेन्टी हुँदैन, जित्छौँ भन्ने एउटा ग्यारेन्टीले जाने हो। हाम्रो प्रार्थना चाहिँ एउटै मात्र हो, त्यसले रोकियोस् भन्ने धारणा।
शुभकामना। भोलि तपाईँहरूले चाहिँ अन्य यो हाम्रो जुन एउटा प्रदेश नम्बर 1 को नामाकरणमा चाहिँ लिम्बुवानको जित होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले अघि दुईजना अनसनकारी अभियन्ताहरूले चाहिँ आफ्नो विचार राख्न सक्नु भएको छ र तेस्रो अभियन्ता हुनुहुन्छ, यहाँको परिचय पाउनु।
सेवा र म सुनिल आङ्बो।
हजुर, अब तपाईँ चाहिँ लिम्बुवानको एकदम खतरा आन्दोलनकारी नै भन्नुपर्छ। अनसनकारी भन्नुको मतलब नै आन्दोलनकारी हो होइन? अब यस्तो यो अनसनमा जानु भने त एकदम खतरा हो नि। भोलि तपाईँलाई पुलिसले कुटपिट पनि गर्न सक्छ, गोली पनि हान्न सक्छ, त्यो स्थितिमा तपाईँ तयार हुनुहुन्छ?
मुक्तिको आन्दोलनमा डर भन्ने कुरा हुँदैन। या मरेर भए पनि ढटेर भए पनि आन्दोलन चाहिँ जारी रहन्छ।
त्यसको मतलब त्यसको लागि लिम्बुवानको लागि चाहिँ आफ्नो ज्यान दिन तयार हुनुहुन्छ?
आत्मदाह गर्न तयार छ हामी।
अवश्य पनि। अब त्यसपछि यो अनसनले चाहिँ कतिको लिम्बुवान मुभमेन्टलाई सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
सहयोग गर्छ, धेरै धेरै कुरामा गर्छ। आन्दोलन गर्ने माध्यमहरू धेरै हुन्छ। सत्याग्रह जुन हामीले गरेको छौँ त्यो हामीभन्दा महान व्यक्तिहरूबाट सुरुवात भएको हो।
हजुर,
त्यसलाई नै हामीले मध्यनजर गरेर हामीले एक प्रकारको आन्दोलनलाई तयार गऱ्यौँ र यो कार्यक्रमको योजना भएर हामी लाग्दैछौँ।
अब यो अनसन चाहिँ तपाईँहरूको कहिलेदेखि सुरु हुनेछ?
हाम्रो भोलिदेखि हुँदैछ, भोलि 22 गतेदेखि आज हामी हजुर लाग्दैछौँ।
भोलिदेखि नै हुन्छ। तपाईँहरू आज चाहिँ जानुहुन्छ। हस् त, धन्यवाद, तपाईँलाई शुभकामना छ।
हजुर हजुर, thank you.
Limbuwan आन्दोलनको लागि महिला अनसनकारी अथवा महिला आन्दोलनकारी चाहिँ मेरो अगाडि उभिरहनु भएको छ। म उहाँको परिचय माग्न चाहन्छु, यहाँको परिचय पाउनु।
सेवारो जय लिम्बुवान, मेरो नाम सुमी लौवा लिम्बू हो, म ताप्लेजुङबाट हो।
अब तपाईँ एउटा महिलाहरू प्राय आन्दोलनमा चाहिँ धेरै पछि नै हुन्छन्, तपाईँ चाहिँ कसरी आन्दोलनमा आउन प्रेरित हुनुभयो?
हजुर हजुर हजुर, यस्तो हो, यो हाम्रो पहिचान सम्बन्धीको एउटा लिम्बू, म एउटा लिम्बू भएर जन्मिसकेपछि होइन, म लिम्बुवानप्रति एकदमै सानैदेखि नै चाहिँ एकदमै धेरै प्रभावित भएको थिएँ होइन।
हजुर
हाम्रो पहिचानको लागि लड्नुपर्छ भन्ने चाहिँ मैले पहिल्यै क्लास कक्षा 10 कक्षादेखि नै मैले बुझिसकेको थिएँ, आफ्नो पहिचान जोगाउनुपर्छ भन्ने कुरो होइन।
हजुर।
अब अहिले तत्काल चाहिँ जुन लिम्बुवानको अहिले जति पनि लिम्बुवान प्राप्तिको लागि नेताहरू आउनुभयो होइन, उहाँहरू चाहिँ आफू आफू बिच फुट्ने छुट्ने धेरै त्यस्तो कुराहरू भयो होइन। त्यसले चाहिँ लिम्बुवान प्राप्तिको लागि एकदमै धेरै बाधा पुर्यायो होइन। अहिले जुन हामीले लिम्बुवान स्प्रिङ आन्दोलनको जुन सुरुवात गरेको छौँ, त्यसको मेन उद्देश्य चाहिँ हामी जति पनि लिम्बुवान हामी प्रेमीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबै चाहिँ एकबद्ध भएर चाहिँ हाम्रो आफ्नो पहिचानको लागि चाहिँ लडिरहेको छौँ।
अब एउटा तपाईँ महिला भएकोले अब भोलि चाहिँ तपाईँ थुनामा जानुपर्ने स्थिति पनि आउँछ, किनभने नेपाल सरकारको क्रूर आक्रमण पनि हुन सक्छ।
हजुर
त्यसको लागि तपाईँ झेल्न तयार हुनुहुन्छ?
एकदम मेरो मन तन सबैबाट नै म लिम्बुवान प्राप्तिको लागि चाहिँ एकदम तयार छु होइन। हामीले त अब कसैको तपाईँको एउटा राज्यमा बसिसकेपछि कसैको मन हानि गर्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ अब एउटा कसैले बिजनेस गरेको छ होइन, उसको लागि कुनै पनि हानि गर्ने, हामीले त एकदमै शान्त स्वभावको अनसनको लागि चाहिँ गइरहेको छौँ होइन। त्यसले चाहिँ कुनै पनि नेपाल अधिराज्यभरिको कुनै पनि चाहिँ जनतालाई चाहिँ असर गर्दैन होइन। यो चाहिँ हाम्रो जुन अहिले तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ नामाकरणको लागि जति तपाईँको जालसाज भइरहेको छ, कसैले किराँत राख्नुपर्छ, कसैले कोशी सगरमाथा भनिरहेछ नि, तर हाम्रो लिम्बुवान भनेको चाहिँ धेरै अगाडिदेखिको त्यो तपाईँहरूलाई पनि अवगत छ होइन। त्यसैको लागि चाहिँ हामी भोलिदेखि चाहिँ अनसनको लागि जाँदैछौँ।
हजुर, यो अनसनको लागि चाहिँ सपोर्टिङको लागि तपाईँको केही भनाइराख्नुहोस् न हाम्रो लिम्बुवानवादीहरूलाई अथवा लिम्बुवानमा बस्नुहुने जति पनि दिदी दाजुभाइ अथवा जनता हुनुहुन्छ उहाँहरूलाई सपोर्टको लागि केही तपाईँ आह्वान गर्नुहोस् न।
हजुर हजुर हजुर। सर्वप्रथम त सबैलाई सेवारो भन्छु फेरि पनि होइन। जति पनि हामी लिम्बुवानवासीहरू छौँ, हामी आफ्नो पहिचान प्यारो पहिचानलाई हामीले आफ्नो चाहिँ आत्मसात गरेर अगाडि बढ्ने। हामी लिम्बुवान चाहिँ जसरी धेरै वर्षदेखि एउटा लिम्बुवानको पहिचान बोकेर आएको छ होइन। तपाईँको पञ्चायतकालमा पनि त हामीले त्यसरी लडेर एउटा लिम्बुवानको लागि लड्यौँ होइन। त्यसको लागि चाहिँ अहिले हामी एकदम जागरुक युवाहरू चाहिँ अगाडि बढ्नु एकदम आवश्यक छ। म एउटा युवाले नै, म एउटा युवा, तपाईँ एकजना, सबै मिलेर नै हामीले चाहिँ लिम्बुवान अवश्य पनि ल्याउन सकिन्छ भन्न चाहन्छु।
धन्यवाद।
हस्
तपाईँहरूको अनसन सफल होस् र लिम्बुवान आओस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई चाहिँ जान जुन यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छु।
हजुर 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 हस्, धन्यवाद।
धन्यवाद। हस् त।
हस् हस्।